मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
लाखौं लाख उत्रिन्छ नेपाली जनताहरू।
बैंकक प्रस्थान गर्न लागेकी आचरण देउवा विरुद्ध नाराबाजी गर्दै राप्रपाका आन्दोलनकारीले झन्डै गरेर आक्रमण। एयरपोर्ट जाने क्रममा आचरणा देउवामाथि आक्रमणको प्रयास भएपछि बल्ल बल्ल जोगायो प्रहरीले। राजेन्द्र लिङ्गदेन प्रहरी नियन्त्रणमा कार्यक्रममा जान रोकिए। राजेन्द्र लिङ्गदेन लगायत ज्ञानेन्द्र शाही लगायतका नेताहरू सिंहदरबारबाटै पक्राउ परे। शिक्षक महासंघको आन्दोलन अभिभावक संघले गरायो मानव अधिकार आयोगको ध्यान आकर्षण। नेपाल निजामती कर्मचारी संगठन म्याग्दीले 35औं स्थापना दिवस मनायो। आन्दोलनमा प्रवेश गर्न नपाउँदै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू सिंहदरबारबाटै पक्राउ परे। राजेन्द्र लिङ्गदेन प्रहरीको नियन्त्रणमा कार्यक्रममा जानबाटै वञ्चित। किन यसो गर्दैछ त केपी ओली सरकार? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू कार्यक्रममा जान नपाई प्रहरीको हिरासतमा। राजेन्द्र लिङ्गदेन प्रहरी नियन्त्रणमा कार्यक्रममा जानबाट रोकियो। प्रहरीले नियन्त्रणमा लिएपछि लिङ्गदेनको प्रतिक्रिया, हामी सबै थुनिन तयार छौँ, तर यो भ्रष्ट सरकार विरुद्ध लड्छौँ। सिंहदरबारबाट राप्रपा अध्यक्ष लिङ्गदेन र प्रवक्ता शाही पक्राउ परे। गभर्नर नियुक्ति विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा। पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्कन बन्दै छैन पुष्पकमल दाहाल प्रचण्डको भनाई। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बाटैबाटो पक्राउ परेपछि राप्रपाका कार्यकर्ताहरू आक्रोशित। किन राजेन्द्र लिङ्गदेनलाई सिंहदरबारबाटै प्रहरीले लियो त नियन्त्रणमा? निषेधित क्षेत्र तोड्ने भनेपछि डरायो सरकार। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवक्ता शाही सिंहदरबारबाटै नियन्त्रणमा आएपछि यसरी आक्रोशित बने। राप्रपाका सांसदहरूले सिंहदरबारभित्रै गरे सरकार विरुद्ध प्रदर्शन। प्रचण्ड भन्छन् राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउन बन्दै छैन। राजेन्द्र लिङ्गदेन सहित राप्रपाका नेताहरू पक्राउ परेपछि पम्पलेट प्रदर्शन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले मानिसहरूले बोल्ने, लेख्ने र प्रदर्शन गर्ने अधिकारलाई खुम्चाउँदै लगेको बताएका छन्। सिंहदरबारभित्र प्रदर्शनको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिङ्गदेनले तिनकुने घटनाबारे छानबिन गर्न न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने, राप्रपाका नेताहरूको रिहाई हुनुपर्ने माग गरेका छन्। उनले सरकार जनताबाट टाढा हुँदै गएको बताए। उनले भने, जनताबाट सरकार टाढा हुँदैछ, सरकारले सुनोस् भनेर सिंहदरबारमा प्रदर्शन गरिएको आज सुनाउन खोजेका छौँ। अध्यक्ष लिङ्गदेनले दलको कार्यालय अगाडि अस्वाभाविक रूपमा प्रहरी तैनात गरेको जिकिर गरेका छन्। यसैबीच सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा विभिन्न नारा लेखिएका पम्पलेटसहित प्रदर्शन गरेपछि लिङ्गदेन र प्रमुख सचेतक ज्ञानेन्द्र शाही र उपाध्यक्ष एवं उपनेता बुद्धिमान तामाङलाई पक्राउ गरिएको छ। यस क्रममा राप्रपाका सांसदहरूले तिनकुने घटनाबारे छानबिन गर्न न्यायिक छानबिन आयोग गठन गर पार्टीका नेताहरूलाई रिहाई हुनुपर्ने लगायतको माग राख्दै गणतन्त्र विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूलाई पक्राउ गरेर प्रहरी वृत्तमा लगिएको जिकिर गरिएको छ। प्रहरीले पक्राउ गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू सबै थुनिन तयार रहेको बताएका छन्। दलको कार्यालयबाट निस्किँदै गर्दा सरकार विरुद्ध विरोध प्रदर्शन गर्न थालेपछि लिङ्गदेन सहितका सांसदहरूलाई प्रहरीले गिरफ्तार गरी गाडीमा हालेको थियो। उनले भने, निरङ्कुश सरकारले गर्ने काम नै यही हो, यसमा अचम्म मानेका छैनौँ, हामी सबै थुनिन तयार छौँ। प्रहरीले लिङ्गदेन सहितका राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही, सांसद दीपक सिंह लगायतलाई पक्राउ गरेको छ। प्रहरी पक्राउ गरेपछि प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारी केपी ओली सरकार मुर्दाबाद भन्दै नारा लगाएका थिए। अध्यक्ष लिङ्गदेनले सरकारले अधिकार खुम्च्याउँदै गएकाले निषेधित क्षेत्रमा प्रदर्शन गर्नु परेको बताएका छन्। सरकारले बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई खुम्च्याउँदै लगेको छ। जनताबाट सरकार झन्झन टाढा हुँदै जाने अवस्था सिर्जना गरेको छ। उनले भने त्यसैले सरकारको नजिकै गएर प्रदर्शन गरौँ भनेर हामीले प्रतिक्रियात्मक रूपमा कार्यक्रमको आयोजना गरेका। उनले आफूहरूको आवाज सरकारले सुन्नुपर्ने बताएका थिए। उनले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री एवं सांसद धवल शमशेर राणाको रिहाईको माग समेत गरेका छन्। उनले सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया जनाएपछि सिंहदरबार गेट नजिकैबाट नाराबाजी समेत गरेका थिए। त्यसपछि प्रहरीले लिङ्गदेन र राजेन्द्र ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिएर प्रहरी वृत्तमा लगेको छ। राप्रपाका नेताहरू आन्दोलनमा आउनु पूर्व नै पक्राउ परेपछि राप्रपाको आन्दोलन झन कडा रूपमा अगाडि बढ्ने भन्दै कार्यकर्ताहरूले नाराबाजी गर्दै निषेधित क्षेत्र तोडेर सिंहदरबारभित्र प्रदर्शन गर्न पुग्ने जिकिर गरिएको छ। राप्रपाका नेताहरूले निषेधित क्षेत्र तोडेर सिंहदरबारभित्रैबाट प्रदर्शन गरेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। सिंहदरबारभित्र पसेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतको संसदीय कार्यालयबाट निस्केर प्रदर्शन गरेका थिए। पर्चा पम्पलेट वितरण र नाराबाजी गर्न खोजेपछि नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसर प्रवक्ता अपिल बोहराले हामीलाई बताएका छन्। उनका अनुसार पक्राउ परेका तीन नेता राजेन्द्र लिङ्गदेन, तामाङ र शाहीलाई प्रहरी परिषद भद्रकालीमा राखिएको छ। राप्रपाले भने बानेश्वर बिजुली बजार क्षेत्रमा प्रदर्शन जारी राखिएको छ। आफ्ना नेताहरू कार्यक्रममा आउनु अगावै नै पक्राउ परेपछि आन्दोलन झन चर्को रूपमा अगाडि बढेको जिकिर गरिएको छ। त्यस्तै राप्रपाले पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा रिहा नभएसम्म प्रदर्शन जारी राख्ने र झनपछि झन कडा आन्दोलन गर्ने बताएको छ। आजको प्रदर्शन 4 बजेसम्म हुने र भोलिदेखि रविन्द्र धवल रिहा नभएसम्म प्रदर्शन जारी राख्ने सांसद दीपक सिंहले जानकारी दिए। यता राप्रपाको प्रदर्शन विभिन्न समूहमा बाँडिएर जताततै प्रदर्शन गरिरहेको छ। सुरुमा बबरमलबाट नयाँ बानेश्वरसम्म आएका प्रदर्शनकारी विभिन्न समूहमा बाँडिएका हुन्। अहिले केही समूह माइतीघर मण्डलामा लागेका छन् भने केही समूह बानेश्वरमै छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू भने सिंहदरबारभित्रै पक्राउ परे। प्लेकार्ड सहित प्रदर्शन गर्न खोजेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको जिकिर गरिएको छ। अरू नेता कार्यकर्ता कति पक्राउ गरे परिए भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। तीनकुनेमा आगजानीमा संलग्न कैलाश कटुवाल सिंहदरबारबाट आज भने पक्राउ परेका छन्। राजवादी आन्दोलनको क्रममा चैत्र 15 गते तीनकुनेमा भएको आन्दोलनको क्रममा आगलागी गर्ने आरोपमा कैलाश कटुवाललाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबार रहेको राप्रपा संसदीय दलको कार्यालयबाट कटुवाललाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राप्रपाले संसदीय दलको कार्यालयमा सवारी साधनसहित कटुवाललाई पक्राउ गरेको छ। बागमती प्रदेश 01027 च 9862 नम्बरको गाडीभित्र कटुवाल थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिने कोसिस गर्दा गाडीको सिसा लगाउँदै गाडी लक गरेका थिए। त्यसपछि प्रहरीले गाडी फुटाएर नियन्त्रणमा लिने प्रयास गरेपछि कटुवालले आत्मसमर्पण गरेको उक्त गाडीमा थप 5 जना रहे पनि उनी मात्र पक्राउ परेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन कुनै बन्देज नभएको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन संवैधानिक कानुन र अन्तर्राष्ट्रिय परम्पराले पनि नरोक्ने बताए। माओवादी केन्द्रका अध्यक्ष दाहालले शनिबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आफूबीचमा भएको बैठक शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा केन्द्रित भएको जानकारी दिए। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति तीन राजनीतिक दलबीच कुनै किसिमको विमति नरहेको प्रश्न पारेका छन्। प्रहरी नियन्त्रणमा रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू रिहा गर्न माग गर्दै प्रदर्शनकारीले नाराबाजी गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई प्रहरीले सिंहदरबार परिसरबाट नियन्त्रणमा लिएको थियो। उनीहरूलाई काठमाडौँ प्रहरी परिषदमा राखिएको जनाइएको छ। प्रहरीले नियन्त्रणमा लिएपछि अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू माइतीघर बिजुली बजार बानेश्वर सडकखण्डमा आयोजना गरिएको प्रदर्शनमा सहभागी हुन नपाएको जनाइएको छ। प्रदर्शनकारी भने माइतीघरमा गइरहेका छन्। उनीहरूले हाम्रा नेता रिहा गर, हिन्दू राज्य कायम गर लगायतका नारा लगाउँदै राजतन्त्रको पक्षमा र गणतन्त्रको विरुद्धमा नाराबाजी गरेका छन्। राप्रपाले आज तीनकुने घटनाको न्यायिक छानबिन गर्नुपर्ने लगायतका माग राखेर काठमाडौँमा प्रदर्शन आयोजना गरेको छ। कार्यकर्ताहरू बिजुली बजार क्षेत्रमा भेला भएर प्रदर्शन सुरु गरिसक्दा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू भने सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयबाट पक्राउ परेका थिए। प्रहरीले उनीहरूलाई त्यहीँ रोक्ने प्रयास गरेको थियो। त्यसपछि उनीहरूले तीनकुने घटनाको छानबिन र सोही घटनापछि पक्राउ परेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई रिहा गर्न माग गरेर लेखिएका पम्पलेट बोकेर दक्षिण गेटबाट बाहिर निस्किन खोजेका थिए। प्रहरीले भने पम्पलेट खोसेर उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी आएको छ। नेता प्रदीप सिंहले प्रहरीले पार्टी अध्यक्ष लिङ्गदेन र प्रमुख सचेतक शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको बताए। उनले प्रहरीले गलत काम गरेको भन्दै विरोध समेत गरेका छन्। प्रहरीले गरेको गलत कामको हामी एक एक हिसाब किताब लिन्छौँ, नेताहरू नछुटुन्जेलसम्म आन्दोलन नरोकिने उनले चेतावनी दिएका छन्। आक्रोशित भिडले के के गर्छ त्यो आफूहरूको हातमा नरहेको भन्दै उनले कार्यकर्तालाई उस्काएको जिकिर गरिएको छ। राप्रपाका नेताहरू पक्राउ परेपछि कार्यकर्ताहरू आक्रोशित बनेका छन्।
त्यस्तै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्ति नगर्न मागसहित रिट दायर भएको रिटमा हेर्न नभ्याइनेमा परेको छ। आइतबार गभर्नरको उमेर जन्य योग्यतामा गरिएको संशोधन कार्यान्वयन नगर्न परेको रिट र उक्त रिटमाथि नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्ति नगर्न मागसहित पुनरावेदन निवेदन न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको थियो। आज 41वटा मुद्दाको सुनवाई हुन लागेकोमा अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले दायर गरेको रिट र निवेदनको पेशी 40औं नम्बरमा परेको थियो। सञ्चार माध्यममा प्रकाशित समाचारलाई आधार मान्दै सोही रिटमाथि निवेदकहरूले भट्टको योग्यता नपुग्ने दाबीसहित गभर्नर नियुक्ति नगर्न मागसहित शुक्रबार पूर्वक निवेदन दर्ता गराएको जिकिर गरिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीहरूको अन्त्यको दिन सुरु भएको टिप्पणी गरेका छन्। सिंहदरबारबाट पक्राउ पर्ने क्रममा सांसद शाहीले भने अब भ्रष्टाचारीहरूको अन्त्यको दिन सुरु भएको छ, भ्रष्टहरूलाई एक एक गरेर बाहिर निकाल्छौँ, राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबादको नारा लगाउँदै उनी जीपमा बसेका थिए। प्रहरीले जीपमा हालेर उनीहरूलाई कहाँ लग्यो भन्ने अहिलेसम्म खुलाएको छैन। तर राजेन्द्र लिङ्गदेन सहित पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित ज्ञानेन्द्र शाही पनि पक्राउ परेका हुन्। कति नेता पक्राउ परे त्यो हेर्न बाँकी रहेको छ। सिंहदरबारभित्र पसेर नाराबाजी र पम्पलेट बाँडेको देखेपछि प्रहरीले पक्राउ गरेको जिक्र गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालय बाहिर प्रहरीले अस्वाभाविक रूपले उपस्थिति भएको बताएका छन्। संसदीय दलको कार्यालयबाट बाहिरिँदै गर्दा उनले यस्तो दावी गरे। उनले भने सिंहदरबारमा प्रहरीको उपस्थित हुनु अनौठो त होइन, अन्यथा लिनुहुन्न, तर प्रहरी अस्वाभाविक रूपले उपस्थिति भयो, अहिले कुनै टिप्पणी गर्न चाहन्न उनले बताएका थिए। यसअघि राप्रपा प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले आफूलाई संसदीय दलको कार्यालयमै प्रहरीले बन्धक बनाएको आरोप लगाएका थिए। फेसबुक लाइभ गर्दै शाहीले सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा प्रहरीले बन्धक बनाएको बताएका हुन्, तर पछि उनले लाइभ डिलिट गरेको जिकिर गरिएको छ। राप्रपाले नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेको बेला यता हनुमान स्थित भाटभटेनी सुपर मार्केटमा प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। गत चैत्र 15 गते राजावादी समूहले भाटभटेनी सहित विभिन्न स्थानमा गरेको आगजनी र तोडफोडलाई ध्यानमा राख्दै कुनै अप्रिय घटना हुन नदिन सुरक्षा बढाइएको प्रहरीले जनाएको छ। प्रहरीले विभिन्न नेताहरूलाई पक्राउ गरेपछि राप्रपाको आन्दोलन झनपछि झन उग्र रूपमा अगाडि बढिरहेको छ। राप्रपाको आन्दोलन नेताहरू नछुटुन्जेलसम्म निरन्तर गरिरहने बताएको छ। राप्रपाले निषेधित क्षेत्रमा नै आन्दोलन गर्ने र निषेधित क्षेत्र तोडेर अगाडि बढ्ने जानकारी हिजो नै दिएको थियो।